Hello, नमस्ते। Welcome back to The Best Preparation, a YouTube channel for learning English language. यो अंग्रेजी भाषा सिक्ने च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो लोगो सहितको खुलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस्, जसले गर्दा प्रत्येक दिन अपलोड हुने भिडियो हजुर भएकोमा आइपुग्ने छ। Okay, now let's see today's topic. Okay, having plus V3. Having plus V3. V3 भनेको past participle form of the verb. Go को gone, give को given, eat को eaten, play को played, carry को carried, यस्तोलाई V3 भनिन्छ। सरी, अब यो having plus V3 को भिडियो मैले बनाएकै छैन अगाडि, यो फर्स्ट हो र यो बनाउनुमा पनि धेरैजनाको रिक्वेस्ट थियो having plus V3 को। र यहाँनिर हाम्रो एउटा डिस्कसन क्लब पनि छ, कस्तो भिडियो बनाउनु पर्ने हो, कस्तो भिडियो इफेक्टिभ होला, कसो गरे चाहिँ बढी बुझ्न सकिने भिडियो बनाउन सकिन्छ भन्ने कुरा पनि चल्छ। यो चल्दाखेरि धेरैजनाले भन्नुभयो, मैले हिन्दीमा पनि हेरेँ, इङ्ग्लिस टु इङ्ग्लिस पनि हेरेँ, ह्याभिङ प्लस V3 वाला बुझिनँ, कुरो बुझिनँ। त्यसो हुँदा ह्याभिङ प्लस V3 को बनाउनै पर्छ भनेर छलफल भएको थियो र यो आज बुझ्नुपर्ने छ र आज बुझिँदैछ एकदम मजाले, यसमा कुनै टेन्सन छैन। यो एउटा बोल्नलाई सजिलो बनाउनका लागि ह्याभिङ पछाडि V3 जोडेको हो खासमा। अब हाम्रो नेपाली भाषा पनि मैले यस्तो गरिसक्या भएकोले म यो चाहिँ तपाईँलाई भन्न सक्छु है भन्छन् कसैले। कसैले भन्छ आफूले मजाले बसी खाई देखी डुली गरेका ठाउँ हो, त्यो ठाउँ कस्तो छ भन्ने त मलाई थाहा छ नि भनेर भन्छन्। त्यही कुरा भन्नलाई हो, त्यस्तै कुरा भन्नलाई सजिलो बनाउन मात्रै ह्याभिङमा V3 जोडेको हो। अब सपोज एउटा सन ब्लक छ, सन क्रिम छ, सनस्क्रिन भन्छौँ हामी। त्यो सन ब्लक घाममा हिँड्दाखेरि घामले असर नगरोस् भनेर लाउने क्रिम, सन ब्लक छ, एउटा सन क्रिम छ। अब त्यो सन क्रिम चाहिँ तपाईँले युज गरेको, पहिला युज गरेर त्यसले राम्रो काम गरेको तपाईँलाई सबै कुरा थाहा छ। अनि तपाईँसँग बजारमा जाँदाखेरि एउटा साथीले यो सनस्क्रिन किनौँ भने कुन चाहिँ राम्रो हुन्छ कोनि भनेर सोध्यो। तपाईँले त्यो आफूले युज गरेको क्रिम फुत्त झिकेर ल, having used this cream myself, I can tell you that it's very good. ल, यो क्रिम मैले पहिल्यै प्रयोग गरिसक्या भएकोले म यो अति राम्रो छ, यो एकदम राम्रो छ भनेर भन्न सक्छु भनेर देखाइदिएको हो। यसलाई नेपालीमा जसरी मन लाग्छ त्यसरी नै भन्नुहोस्। Having used this cream myself, I can tell you that it's very good, very effective. यो धेरै इफेक्टिभ छ भनेर म भन्न सक्छु। It's very good, it's very effective. Okay, यो भयो। अब तपाईँले मानौँ एउटा बर्थडे पार्टीको कसरी बर्थडे पार्टी गर्नुभयो भनेर सोद्धाखेरि पहिला सबैलाई निम्तो गरेँ अथवा पहिला चाहिँ एउटा पार्टी प्यालेस बुक गरेँ, त्यो पार्टी प्यालेस बुक गरिसकेपछि सबैलाई निम्तो गरेँ भन्नु पर्यो भने ह्याभिङ बुक्ड, भित्री त बनाउनु पर्यो, बुकको भित्री बुक्ड हुन्छ। Having booked a party palace, I invited all of my friends, all of my friends and relatives. त्यही कुरा भन्नको लागि नै यो ह्याभिङ पछाडि भित्री जोडिँदो रहेछ। नेक्स्ट इक्जाम्पल हेरौँ। अब तपाईँ बाहिर बस्नुभयो, विदेश बसेर आउनुभएको छ, अनि अर्को एउटा विदेशमाबाट छुट्टीमा आएको मान्छेले अब विदेश विदेश भन्छन् तैपनि कति गाह्रो छ नि भनेर तपाईँसँग कुरा गर्न थाल्यो। अब तपाईँ पनि पहिला बसेर आउनु भएको छ भने तपाईँले भन्नुहुन्छ, म आफू पहिला विदेश बस्या नाताले के थाहा छ भने पैसा कमाउन कतिको गाह्रो छ बाहिर बस्दा भन्ने त मलाई पो थाहा छ त भनेर मजाले गफ गर्नको लागि यो ह्याभिङ बनिएको हो। Having lived abroad, having lived in foreign country, having lived abroad before, sorry, having lived abroad myself, म आफै बाहिर बसेको भएकोले I understand, म बुझ्छु कि how difficult it is to earn money, पैसा कमाउन कति गाह्रो छ। म आफै विदेश बसेको भएकाले पैसा कमाउन कति गाह्रो छ भन्ने बुझ्दछु भन्छन्। म आफै विदेश बसेको मान्छे भएपछि पैसा कमाउन कति गाह्रो छ भन्ने बुझिहाल्छु नि भनेको पनि यही हो। ओके, now 3 number. यहाँ त अझ दुईटा सेन्टेन्स दिएको छु मैले। He completed his training, उसले उसको तालिम सिध्यायो, पुरा गर्यो। He started a business, उसले व्यवसाय सुरु गर्यो। मोमबत्ती बनाउने, क्यान्डल बनाउने तालिम लियो होला, अनि व्यवसाय सुरु गरिदियो, बनाउन थाल्यो भने के भन्नु पर्यो भने तालिम पुरा गरेपछि उसले व्यवसाय सुरु गर्यो भनेर एकैचोटि बोल्नु पर्यो भने having completed his training he started a business. यो इक्जाम्पलले त झनै प्रष्ट भयो होइन? मानौँ कसैले इक्जाममा फेल भयो, एउटा केटो पढ्न पनि छोडो भनेपछि फेल भए पछाडि यसले पढाइ छोडो भन्नु पर्यो भने having failed the exam he left his study, he quit his study, quit गरिदियो, छोडिदियो। अब एसईईमा फेल भएपछि चाहिँ यसले पढ्न छोडो भन्नु पर्यो भने having failed SEE he left his study. Bachelor pass गरे पछाडि चाहिँ पढ्न छोड्न पनि सक्छ। Having completed bachelor level he left his study and joined a job, started a job. Bachelor पुरा गरेपछि उसले पढाइ छोडेर जागिर गर्न सुरु गर्यो। Having completed bachelor level he left his study and started a job. Okay, यी मैले नलेखेका तर भनिरहेका इक्जाम्पलहरू पनि नोटबुकमा टिप्नुपर्छ, अनि त जान्ने हुन्छ। अब यहाँ केही कामदारहरू भन्दैछन्, मानु ढलान गर्ने दिन थियो होला, ल ढलान अलि अगाडि सकियो, 4 बजी नै सकियो भने अब 6 बजीसम्म चाहिँ उनीहरूले आनन्द बस्छन्। उनीहरूले के भन्छन्? Having finished our work, we took a long break.
हामीले हाम्रो काम सिध्याइसकेपछि लामो ब्रेक लियौँ अथवा हाम्रो काम सिध्याइसकेको भएकोले गर्दाखेरि हामीले लामो ब्रेक लियौँ, लामो समयसम्म आराम गऱ्यौँ। ओके, अब यो लास्टमा नेभरवाला पनि मैले यहाँनिर प्रस्तुत गरेको छु। यसले तपाईँलाई नेभरवाला पनि हुन्छ। पहिला कहिल्यै नगर्या भएकोले मलाई यो काम त निकै गाह्रो पो भएछ त भन्नुपर्छ कहिले। अब पहिला कहिल्यै रक्सी नपेकोले गर्दाखेरि ए बियर खाँदा पनि खुट्टा पो लरबरिन्छ भन्नुपर्छ कहिले। Having never spoken English before, पहिला कहिल्यै अङ्ग्रेजी नबोल्या भएकोले I find it difficult to talk in English, म अङ्ग्रेजीमा कुरा गर्न मलाई गाह्रो लाग्छ। पहिला कहिल्यै अङ्ग्रेजी नबोलेको भएर मलाई अङ्ग्रेजीमा कुरा गर्न गाह्रो लाग्छ। ओके, ह्याभिङ प्लस भित्रीवाला यही नै हो। अब कोही कोही स्टुडेन्टहरू म भएका आइपुग्नुहुन्छ, कुरा गर्दै जाँदा ए तपाईँ त घिमिरे सर होइन भन्नु, कसरी थाहा भयो भन्दा मैले पहिला नै तपाईँको युट्युबमा भिडियो हेरेकाले गर्दा, तपाईँको भोइस सुनेकाले गर्दा मैले चिने भन्नुहुन्छ। कसरी भन्नुहुन्छ? Having heard your voice before, having heard your voice on YouTube channel, I knew you, मैले तपाईँलाई चिने। यसरी पनि कुरा हुन्छ। Okay, that's the end of this short video. I hope you found it interesting and helpful. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you next time.